प्रिय साथी, हामी गजलकार मनुप राजाकीसँग उहाँको घरको छतमा बसेर सुन्दर कुराकानीहरू गरिरहेका छौँ। आउनुहोस् न, फेरि पनि यो कुराकानीलाई अघि बढाउँ।
आज यो ठाउँमा उभिएर गजललाई हेर्दाखेरि हिजो तपाईँले, ज्ञानवाकर सरले, घनश्याम सरले गजल लेख्दाखेरिका ती दिनहरू र आजको यी दिनहरू कसरी तुलना गर्नुहुन्छ?
यो चाहिँ साह्रै खुसीको कुरा हो कि हेर्दा हेर्दै गजलले यतिको ठुलो विकास गर्नुमा म त सबैभन्दा ठुलो योगदान त ज्ञानवाकर पौडेलज्यूकै लाग्छ। किनभने कि उहाँले लेख्नमा जति होइन आफ्नो प्रतिभा लगाउनु भयो, त्यसलाई प्रचार प्रसार गर्नमा समेत उहाँले त्यति नै प्रयत्न गर्नुभयो। यहाँसम्म कि मलाई गजलकार बनाउने श्रेय पनि ज्ञानवाकर पौडेललाई नै छ। किनभने कि पहिले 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 म के गर्थेँ भने गजल लेख्थेँ है, तर सङ्ग्रहित गरेर मैले कहिले राखिनँ कि। बनारसमा पढ्दाखेरि मेरा मुसलमान साथीहरू थिए, उनीहरूकै सङ्गतमा रुबाईहरू लेख्ने अनि गजलहरू लेख्ने। अनि गाउँमा बस्दाखेरि म यहाँ काठमाडौँमा 50 सालमा आएँ। गाउँमा बस्दाखेरि म के गर्थेँ भने अब त्यहाँ पनि गाउँमा पनि मुसलमानहरू थिए, पढे लेखेका हुन्थे, हिन्दी त्यहाँ त अब सजिलै सबैले बुझ्थे। अनि त्यसले गर्दाखेरि लेख्थेँ, लेखेर अनि पान गोष्ठीहरूमा सुनायो, जसले माग्यो त्यसैलाई दिन्थेँ। म आफूले सङ्ग्रह गरेर नराख्ने कि। अब जसरी कथा त म बरु जे लेख्यो त्यही मेनुस्क्रिप्ट नै पठाइदिन्थेँ छाप्नलाई, झन् ती गजल त त्यही राख्ने कुरै भएन है। अनि त्यसै गरी म काठमाडौँ आयो बेला सायद यो 39-40 सालतिरको कुरा हो। काठमाडौँ आयो बेला ज्ञानवाकरलाई मैले एउटा लेखेको सानो डायरी दिएँ, म गाउँतिर फर्किहालेँ। अनि उहाँले त भटाभटी छपाइदिनु भयो है। उहाँलाई त अब बढीभन्दा बढी होइन गजलकारहरूको जमात बनाउनु थियो। अनि त्यसपछि त म पनि गजलकारमा दरिने भएँ, कथाकार मान्छे, अनि मसित पनि गजल माग्न थालेँ। अनि मैले पहिलेको जस्तो गरी अब लेखेर सुनाएर अरूलाई दिनुको सट्टा अनि म छपाउनु पठाउनु थालेँ। अब छपाउनु कसको मार्फत पठाउँदा अब ज्ञानुजी नै हुनुहुन्थ्यो, अनि ज्ञानुजी मार्फत पठाउनु थालेँ। ज्ञानुजी अस्ति आउनुभएको थियो, त्यहीँ अफ गर्नु, ज्ञानुजी अस्ति आउनुभएको थियो यहाँ है। त्यो के भन्नु, राजन थापाले पनि गजल लेख्नु भएछ। फेरि राजन थापाले दुईवटा गजल लेख्नु भएछ, दुईवटा गजल पुस्तकहरू। अनि त्यो ज्ञानुजीलाई मार्फत मलाई पठाउनु भएको रहेछ राजन थापाले, अनि त्यो दिन आउनुभएको थियो। अनि साथमा फेरि हाम्रो रोचक घिमिरे रचनाको सम्पादक अनि अभिव्यक्तिको गगनराज शर्मा, उहाँहरू पनि सँगै आउनुभएको थियो। उहाँहरूले दिनुभएको यही हो।
अनि त्यही त, तपाईँ ती दिनहरूलाई सम्झिँदै हुनुहुन्थ्यो नि होइन?
अब के हो भने अब त्यो बेलामा हामीहरू ललितन रावल भयो, म भएँ है, अनि ज्ञानवाकर पौडेल भयो। अब पहिले त्यो बेला धर्मराज शर्मा तुफान, तर उहाँको सित चाहिँ मेरो देखादेख परिचय अहिलेसम्म भएन है। अनि हाम्रो घनश्याम नेपालीज्यू चाहिँ अलिक पछि उहाँसित परिचय भयो। त्यो ताका चाहिँ गजललाई भनौँ न त्यति साह्रो वास्ता गर्दैन थियो कि, त्यति साह्रो पत्र पत्रिका पनि छाप्न त्यति वास्ता नगर्ने। अनि जहाँ कतै विज्ञापन नपाएको ठाउँमा पत्रिकामा तल छापिदिने त्यसो गर्थे। र बिस्तारै बिस्तारै सकेको छ भनौँ न। गजलका सङ्घ संस्थाहरू भए, अब के अरे गजलको एउटा भनौँ न अभियानै चल्यो, गोष्ठीहरू हुन थाले।
गजल लेखनको स्थितिबाट सन्तुष्ट हुनुहुन्छ तपाईँ अहिले?
अब यसो हो, मैले अघि नै भने नि, अब अहिले त बाढी आइरहेको समय छ कि, अब सङ्ग्लिसकेको छैन बाढी, बाढी सङ्ग्लिएपछि अनि थाहा हुन्छ। तर के हो भने बाढी जसरी आइरहेको छ त्यो नै खुसीको कुरा छ अहिले त।
अनि गायकीको कुरामा र होल समग्रमा
क्षेत्रमा कमता कठिन गाउन पनि छैन। अहिले साङ्गीतिक क्षेत्रमा चाहिँ गजल चाहिँ अलि पछि नै छ।
अब समग्रमा अब गायकी र गजल लेखन पनि दुईटाको स्तरलाई माथि उठाउनुको निम्ति के पहल गर्नु पर्ला?
एउटा कुरो त के भने मैले सायद कतै इन्टरभ्यूमा पनि भने जस्तो लाग्छ, के भने अब सम्पादकहरूले मुख्यतः बुझिदिनु पर्यो कि कुन गजल हो र कुन गजल होइन, कुन छाप्न योग्य छ र कुन छाप्न योग्य छैन। अब कतिपय त म यस्ता पनि गजल लेख्छु जसको काफिया समेत ठिकसित निर्वाह भएको हुँदैन। अब एक लाइन चार हातको हुन्छ नि, अर्को लाइन एक भित्ता हुन्छ भने छन्द मात्रा त केही पनि मिलेको हुँदैन। त यसको लागि अब सम्पादक मण्डल पनि अलि चनाखो हुनुपर्छ। अब जस्तो म अन्य भाषाहरूको, भारतीय भाषाहरूको म उदाहरण दिनुभन्दा पनि म के मात्रै भन्न चाहन्छु भने कि संसारमा कुनै पनि यस्तो सम्पादक जन्मिएको छैन जसलाई कि संसारभरिका सबै विषयको ज्ञान भएको, त्यसो त हुँदैन। तर के हो भने सम्बन्धित विषयका ज्ञातासित सोध्न त सकिन्छ, उनीहरूसित सल्लाह लिएर ए भाइ यस्तो रचना आएको छ, यो कस्तो खालको रचना हो, यो छाप्नु हुने नहुने अथवा त्यो भने बमोजिम अनुसारको जस्तो गजल भनेर गजल जस्तै हो कि होइन भनेर त्यो बुझेर छापिदिए राम्रो हुन्थ्यो। र त्यसो गर्दाखेरि स्तरीयता बढ्ने थियो र लेख्नेहरूले पनि अलि सचेत भएर लेख्ने थिए, अलि मेहनत गरेर लेख्ने थिए। अब गायनको क्षेत्रमा पनि त्यही हो। अब गायनको क्षेत्रमा पनि अब भनौँ त्यस क्षेत्रका ज्ञाताहरूले गजल गायनको के प्रविधि हो, त्यसको अहिलेसम्मको परम्परा के छ, प्रत्येक गजल गायकहरूको भिन्न भिन्न शैली के कारणले भएका छन् र नेपाली गजललाई हामीले कुन रूपमा प्रस्तुत गर्ने भनेर अब यो त सम्बन्धित क्षेत्रकाले सचेत भइदिनु पर्ने कुरा हो।
यो गायकीकै सम्बन्धमा मलाई एउटा कुरा सम्झना भयो। ठिक छ, पहिले एउटा एक खालको शैली थियो, एक खालको सिद्धान्त थियो। अघि हजुरले पनि भन्नुभयो कि सधैँभरि आदिमवादी भएर होइन कि यथास्थितिवादी भएर होइन कि प्रगतिवादी पनि हुनुपर्छ, हामी नयाँ खालको सोच पनि ल्याउनुपर्छ भन्ने कुरामा अब हामीले गजलमा नयाँ शैली पनि ल्याउने हो कि गजल गायकीमा हामीले नेपाली गजललाई हाम्रै नेपालीकरण पो गरेर लाने हो कि गजलमा हाम्रो नेपाली लोक संस्कृतिका कुराहरू लोक लयमा पनि गजललाई लान सकिन्छ कि, यसबारेमा के भन्नुहुन्छ?
हो, यो तपाईँले राम्रो प्रश्न गर्नुभएको। के भने अब हिन्दी उर्दूमा जुन शैलीमा गाइन्छ, जस्तो कि अब हिन्दी गजलहरू नै उर्दू शैलीमा नै गाइन्छ है, र हिन्दी र उर्दूको खास फरक पनि छैन, एउटा लिपि फरक मात्रै हो। अब अलि अरबी फारसी शब्द बढी हालिदियो भने उर्दू भयो, संस्कृत शब्द बढी हालिदियो भने हिन्दी भयो, त त्यही फरक हो। अब नेपालीमा चाहिँ कसरी गाउने भन्ने विषयमा चाहिँ अब यो चाहिँ सङ्गीतकारहरूले र गायकहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने कुरा छ। यसमा अब हामी लेखकहरूले भनौँ न, हामी गजलकारहरूले कमेन्ट गर्नुभन्दा पनि उहाँहरूले नै यस विषयमा सचेत भएर कि नेपाली गजललाई मौलिक नेपाली ढाँचाले कसरी गाउने भन्ने अब यो उहाँहरूको चिन्ताको विषय हुनुपर्छ।
अन्तमा गजलको बारेमा गजल सुन्ने, गजल माया गर्ने धेरैलाई केही भन्नु छ आफ्नो हजुरको?
भन्नु त यति नै हो कि अब गजल को गायन क्षेत्र विकसित भइदियो भने मलाई लाग्छ कि गजल प्रेमीहरूको सङ्ख्या अझै बढ्ने थियो होला। अब गजल पठनीय मात्रै हुँदाखेरि पनि उहाँहरूले यति रुचाइदिनु भएकोमा म।
हवस् त, आजको यो कार्यक्रम तपाईँलाई मन पर्यो भन्ने आशा गरेको छु। लौ त अब यो बसाइबाट म बिदा हुन्छु। नमस्कार।